हजुरले भन्नुभयो अन्याय गर्ने नरकमा जान्छन्, अन्यायदेखि बाहेक त केही गरेकै छैन, अत्याचार पनि गरेकै हो राजा परीक्षित भन्नुहुन्छ, भ्रष्टाचार पनि गरेकै हो, घुसखोरी तस्करी पनि गरेकै हो, चोरी जारी पैठारी सारा मैले गरेको हो, गर्न हुँदैन भन्ने कुरा सारा गरिसकेकै हो, असल काम त गर्नै भ्या छैन, खराब खराबमा समय सारा बित्यो, धर्म अर्थ काम मोक्षको स्रोत साधन मैले जुटाएको छैन प्रभु, सारा जीवनमा ठुलो घाटा पारे के अरे मैले, म त नरक जाने भयो, अब नरकबाट उद्धार हुने सत् उपाय र सत्य कर्तव्य के हो ईश्वर, यो आज्ञा गरी बक्सोस् भनेर सोद्धा लौ त महाराज, अब नरकबाट उद्धार हुनेको सबत नियमहरू यहाँलाई म बताउँछु, सुन्नुहोस्। नरकबाट उद्धार हुनका लागि एउटा अजामिल नाम गरेको ब्राह्मण थियो, अघि जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो सम्म पनि नभन्ने, हरिको नाममा हरियो सम्म पनि नभन्ने, अह कहिल्यै जप पूजापाठ ध्यान मनन कीर्तन त जहाँसुकै जाओस्, हरिको नाममा हरियो सम्म पनि नभन्ने, त्यस्तो बेकुफ थियो, त्यस्तो अपराध थियो। मर्ने बेला भयो, सबै गाउँले मिले यो त साह्रै पापी पो भयो, तैपनि भगवानको नाम जप्छ कि त्यसको कान्छो छोरालाई नारायण भनेर नाम राखिदिउँ न भनेर गाउँले सारा मिलेर नारायण भनेर कान्छो छोरालाई नाम राखिदिए। कान्छो छोरालाई नारायण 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 भनेर सारा सम्पूर्ण जनहरू भन्ने, ऊ चाहिँ कान्छो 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 हो कान्छा भन्ने, त्यस्तो हरामी। नारायण भनेपछि त प्रभुको नाम परिहाल्यो। हरामी जाबी फिर्ने, शिकार खेल्ने ब्राह्मणको छोरो, जब ध्यान पूजापाठ केही छैन, मन पर्दै गरेको छ, नचाहिँदो कुरा खाएको छ, सबलाई दुःख दिएको छ, तकलिफ दिएको छ, अन्य प्रकारबाट समाजमा वितृष्णा फैलाएको छ, पूजनीय पिताजीलाई माताजीलाई दण्ड दिएको छ, यस्तो अपराधजन्य कार्यक्रममा लागेको हुनाले त्यसलाई कतैबाट बाटो भएन, त्यसलाई खाना लाउन कुनै आपत्ति, सधैँ शिकार खेले पायो नभए मुखा दान नपर्ने। यस्ता किसिमले जब दिनचर्या बिताउँदै बिताउँदै जाँदा एक दिन के भएछ भनेदेखि बसिरहेको थिए महाराज, मर्ने बेला भयो। मर्ने बेला भइसकेपछि सारा जनहरू जसका पनि जब यस किसिमबाट बोलाउन जाने चलन छ नि मर्ने बेला भनेर बोलाउन गएछन्। बोलाउन गएको अब सबैजनाले हरिको नाम जप्नुहोस् भन्छन्, अहम मान्दैन। साह्रै।